यदि तपाई एनसेलको प्रयोगकर्ता हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। हालै धेरै प्रयोगकर्ताहरूले आफ्नो एनसेल सिम कार्डको रिचार्ज भ्यालिडिटी समाप्त भएपछि सिम कार्ड बन्द हुने समस्या भोगिरहेको छ। यस भिडियोमा तपाईको सिम किन बन्द भइरहेको छ र यसबाट बच्न के गर्नुपर्छ भन्ने विषयमा जानकारी दिनेछु। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ YouTube channel Nepali Intelligence. Mobile banking, Facebook, Instagram, Telegram, Twitter र अन्य सोसल मिडिया लगायत एप्स र वेबसाइटमा एनसेलको नम्बर राखी खोल्नु भएको छ भने तपाईको एनसेलको नम्बर बन्द भयो भने अब के गर्ने, यसबारे सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। एनसेलले एउटा न्यू अपडेट ल्याएको छ। एनसेल सिमको पहिला पहिला भ्यालिडिटी डेट थिएन, एकचोटि भ्यालिडिटी डेट पनि ल्याएको थिए। त्यस बेला रु 50 को रिचार्ज गर्दा 6 महिनाको भ्यालिडिटी डेट बढ्ने गर्दथ्यो, तर अहिले रु 50 को रिचार्ज गर्दा 7 दिन मात्र तपाईको भ्यालिडिटी डेट बढ्छ। एनसेलले कतिको रिचार्ज गर्दा कति भ्यालिडिटी डेट बढ्छ यहाँ तपाईहरूले हेर्नुहोला। यहाँ हेर्नुहोला, एनसेलको छ। म तपाईहरूलाई स्क्रोल गरेर तल जान्छु। यहाँ हेर्नुहोला कतिको रिचार्ज गर्दा तपाईको कति भ्यालिडिटी डेट बढ्छ, कति दिन। यहाँ हेर्नुहोला, 50 को रिचार्ज गर्दा 7 दिन, 100 को रिचार्ज गर्दा 14 दिन, 200 को रिचार्ज गर्दा 28 दिन, 300 को रिचार्ज गर्दा 35 दिन, 500 को रिचार्ज गर्दा 50 दिन, त्यस्तै 1000 को रिचार्ज गर्दा 90 दिन तपाईको बढ्छ। आफ्नो सिम कार्ड बचाउनको लागि भ्यालिडिटी डेट बढाउनु नै पर्छ। यदि रिचार्ज गरेर भ्यालिडिटी डेट बढाउनु भएन भने तपाईको सिम ब्लक हुन्छ। 1 महिनाको लागि आउटगोइङ ब्लक हुन्छ, त्यसपछि 3 महिनाको लागि ब्लक हुन्छ र त्यो 3 महिनाभित्र रिचार्ज गर्नु भएन भने सधैँको लागि ब्लक हुन्छ, जसलाई रिकभर गर्न सक्नुहुन्न। तपाईले प्रयोग गर्नुभएको नम्बरको सिम कार्ड अरू ग्राहकलाई एनसेलले बेचिदिन्छ। यसबाट तपाईलाई धेरै मार्का पर्न जान्छ, किनभने त्यो नम्बरबाट तपाईले मोबाइल ब्याङ्किङ लगायत अन्य सोसल मिडियाको एकाउन्ट खोल्नु भएको होला र कोडहरू पनि त्यही नम्बरमा आउने गर्छ होला। त्यसैले यी एकाउन्टहरू सुरक्षित राख्नको लागि सिम ब्लक हुनुभन्दा अघि नै तपाईहरूले रिचार्ज गर्नुहोला वा यो नम्बरलाई नै तपाईले चेन्ज गर्दा राम्रो हुन्छ। एनसेल सिम ब्लक भएपछि त्यही नम्बरको सिम अरूलाई दिन्छ, तर एनटिसीको सिम ब्लक भएपछि त्यही नम्बरको सिम अरूलाई दिँदैन। त्यसैले एनसेल भन्दा एनटिसी राम्रो हो जस्तो मलाई लाग्छ। एनसेलले यही अपडेटलाई निरन्तरता दियो भने बिस्तारै बिस्तारै एनसेल युजर्सले एनसेललाई लिभ गर्दै जान्छ, छोड्दै जान सक्छ। यसरी तपाईको नम्बरको सिम अरूलाई दियो भने तपाईको मोबाइल ब्याङ्किङ लगायत अन्य सोसल मिडियाको इन्फर्मेसन तपाईको नम्बरको सिम लिने व्यक्तिले थाहा पाउन सक्छ। त्यसैले सिमलाई एक्टिभेट राख्नको लागि रिचार्ज गर्दै राख्नुहोला। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राखिदिनुहोला। डिस्क्रिप्सन सेक्सनमा राखिएको फेसबुक, इन्स्टाग्राम र टेलिग्रामको लिङ्कमा क्लिक गरी फलो गर्न नबिर्सनुहोला। Thank you for watching.